उहाँ के अरे तेरो आयो दुरुस्त आयो भन्छ नि हिन्दी फिल्मतिर, नेपालीमा चाहिँ चुच्चे ढुङ्गो उही टुङ्गो भन्छ नि, त्यही भएको छ नि त। धुर्मुस भनेको सुन्तली भनेको होइन एकदमै राम्रो कलाकार हो, उहाँहरू आफ्नै फिल्ममा आउनु भएको छ, उहाँहरूलाई welcome गर्नुपर्छ। अब उहाँले फेरि पहिलाको जस्तो चन्दाको धन्दा गर्ने होइन, गल्ती नगर्नुहोस्, मेरो सल्लाह सुझाव यही नै हो। यदि धुर्मुसलाई सिद्धाउन खोजेको हो भने पनि म त्यसको घोर भर्सना गर्छु, विरोध गर्छु।
रङ्गशालाको असरले यता परेको हो कि?
होइन, यो सबै यो त्यो के अरे होइन, त्यो के अरे के त्यो भट्टामा मान्छे पोल्नेको अनुहारै गेटअप मिल्यो भनेरै हो क्या, मिल्छ क्या, पाइन्छ। इन्डियामा गान्धी भन्ने फिल्म बनाएको छ त, इन्दिरा गान्धीको जीवनी हो। भगत सिंहको बारेमा त 3-4वटा फिल्मै बनाएको छ त होइन, Bhagat Singh the legend of Bhagat Singh शहीद के के भनेर त्यहाँ पनि बनाएको छ। कसैको जीवनीमाथि त फिल्म बनाउनु पाउँछ भने होइन, गेटअप मिल्यो भने मिल्यो होइन र। त्यसो भए त होइन, यो फिल्मलाई नै सबले होइन तिमीहरू फिल्म नबना, तिमीहरूको नेपाली फिल्म हामीलाई चाहिँदैन, हामी विदेशी फिल्म हिन्दी फिल्म अथवा इङ्ग्लिस फिल्म ल्याएर चलाउँछौँ, तिमीहरूको नेपाली फिल्म बन्द गर भनेर नेताहरूले सरकारले भन्नु पर्यो।
के अपराधीको चाहिँ गेटअप मिल्यो भनेर हो कि यसरी यस्तो विवाद आएको चाहिँ?
के अरे
अपराधीहरूको चाहिँ गेटअप मिल्यो भनेर चाहिँ अपराधी नै ठहरिनु भयो नि त उहाँ त होइन, पहिला त अहिलेसम्म त अपराधी नै हुनुहुन्छ, जेलमै हुनुहुन्छ होइन। उहाँको चाहिँ फिल्ममा उतार्दा उहाँलाई चोट पर्यो कि भनेर कि?
फिल्ममा उतार्दाखेरि उहाँलाई चाहिँ चोट पर्यो भनेर अलिकता।
त्यही त, हाम्रो देशमा अलिकति जो भ्रष्टाचारी छ उसले बढी भोट पाउँछन् होइन, जो अलिकति विदेशी नागरिकता लिएर होइन नेपालमा विदेशमा गए म विदेशकै हुँ भन्ने, नेपालमा आए म नेपालकै हुँ भन्ने मान्छेहरूले यहाँ ससम्मान पाउँछ नेपालमा होइन।
हजुर,
यो पनि त्यस्तै होला। अब आफ्ताब आलम छ,
जस्तो सर, यहाँनिर चाहिँ बालेनले गीत गाएकै कारणले गर्दा यो विवादमा आएको पनि हुनसक्छ है।
एउटा कारण त्यो पनि हुनसक्छ। तर एकछिन एउटा चिज चाहिँ के छ भने होइन, यो यसरी मुद्दा हाल्दैछ भन्ने कुरो यो मलाई आजभन्दा 3 हप्ता अगाडि थाहा थियो।
यो तपाईँ पहिल्यै थाहा थियो?
पहिले थाहा पाउनु भएको थियो?
फिल्म लाइनभरि हल्ला छ यो चिज, फिल्म लाइनभरि हल्ला छ यो चिजमा होइन।
ओहो, कति दिन अगाडि थाहा पाउनु भएको थियो कुरा चाहिँ?
लगभग 3-4 हप्ता अगाडि मैले थाहा पाएँ, जब यसको जुन फर्स्ट लुक आयो नि त्यसकै त्यो 2-4 दिनपछि मैले थाहा पाएँ होइन।
ए हजुर, त्यो बेला तपाईँले भन्नुभयो किन केही कसैले?
मिडियामा कतिचोटि आएको छ, मेरै इन्टरभ्यूमा कतिले सोधेको छ यस्तो हुँदैन होला भनेको थिएँ मैले।
ए
अनि यसमा एउटा लाज शरणमवालाहरूको गल्ती चाहिँ के छ भने होइन, उहाँहरूले अलिकति चाँडै सेन्सर चाहिँ गरेर राख्नु पर्थ्यो कि,
ए पहिले नै।
किनभने एक्टर प्रदीप खड्काको एक्टरलाई होइन अदालतको आदेशले गर्दाखेरि होइन त्यत्रो करोडौँको घाटा लागेको थियो, देख्दा देख्दै हालसालकै कुरा फेरि त्यो थाहा पाएपछि होइन उहाँहरूले होइन अलिकति चनाखो चाहिँ हुनुपर्थ्यो, किनभने सेन्सर गरेर राखेको त झन् झन् साफ हुन्थ्यो नि।
हजुर,
त्यही पनि अझ बाँकी छ होइन, टेलर अझ रोक्यो होला अदालतले होइन, तर फिल्म रोक्न सक्दैन। फिल्म रोक्यो भने होइन नेपाली फिल्म इन्डस्ट्रीका मान्छेहरू होइन हात खडा गरेर सबै साइड लागेको हुन्छ क्या, फिल्मै नबनाए नि हुन्छ। तर यहाँ नेपालमा होइन फिल्म इन्डस्ट्रीमा एक्लै पर्दा अर्कोलाई सपोर्ट गर्ने चलन छैन क्या। यसको लागि त आन्दोलनमा आउनुपर्छ, सडकमा आउनुपर्छ क्या। र लाज शरणमा निर्माताहरूले भन्नु छैन, त्यसको नेतृत्व मै लिन तयार छु होला।
त्यसो भए लास्ट शरणमा चाहिँ फिल्म चाहिँ रोकियो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
के गर्नु, मेरो फिल्म होइन रोक्यो भने अब हेर्ने हा गर्ने बस्ने, अब रोक्न हुँदैन,
त्यही त, तपाईँ पनि एउटा इन्डस्ट्रीमा हुनुहुन्छ है।
रोक्न हुँदैन भन्दैछु त। लाज शरणवालाले ल सडक आन्दोलन गरौँ भने नि म त्यसमा रेडी छु क्या, मेरो तर्फबाट पनि त सयौँ हजारौँ मान्छे ल्याउन सक्छु नि म पनि,
हजुर
किनभने अन्याय अत्याचारको विरोध गर्नै पर्छ क्या। म फिल्म लाइनको फिल्मको बारेमा यो फिल्म लाइनको बारेमा नबोलौँ कि भनेर बसिरहेको थिएँ कि, तर अन्याय अत्याचार पर्दाखेरि म बोल्छु क्या।
हजुर,
जस्तै योभन्दा अगाडि प्रदीप खड्का एक्टरको लागि पनि बोलेको थिएँ, अहिले लाज शरणमको लागि पनि बोल्छु। यो एकदमै गलत हो होइन। एउटा हत्याको आरोपमा ज्यानमारा केसमा परिरहेको मान्छेले जेलभित्र बसेर एउटा होइन मुद्दा हाल्दा पनि एउटा करोडौँ मान्छेको लगानी गर्दाखेरि होइन घर खेत बन्दकी राखेको हुनसक्छ, बेच्या हुनसक्छ, कैयौँको सयौँको मेहनत छ, हजारौँको रोजगारी छ त्यहाँ, यसरी खेलवाड गर्न पाइँदैन नि त। अनि यो चाहिँ एकदमै बन्द गर्न हुन म एकदमै अनुरोध गर्छु र हाम्रो सम्माननीय अदालतलाई पनि एउटा अनुरोध गर्न चाहन्छु होइन, हाम्रो भर हाम्रो भरोसा भनेको अदालत नै हो क्या, न्यायाधीशहरू नै हो।
तर
तपाईँहरूले पनि एउटा फैसला गर्दाखेरि अलिकति सोचेर गरिदिनु होला। जसरी प्रदीप खड्काको एक्टरलाई होइन तपाईँहरूले 2 दिन रिलिज रोकाउँदाखेरि होइन उनीहरूलाई करोडौँको घाटा लाग्यो क्या, त्यसको अब क्षतिपूर्ति कसले बिहोर्छ?
यसरी बुझ्न मिल्छ जय सर, लास्ट शरणम जुन फिल्म छ नि त्यो टिमले नै आफैले चाहिँ कन्ट्रोभर्सीमा आएपछि चाहिँ यो फिल्म हिट हुन्छ भनेर चाहिँ उहाँले नै आफै विवादमा यो ल्याउनु भएको हो कि के हो खासमा चाहिँ यसरी सोच्न मिल्छ?
यो अलिकति सेन्सर ढिलो गराए देख्दा चाहिँ अलिअलि हो जस्तो पनि लाग्छ।
हजुर, ट्रेलर पनि ढिलो भयो हेर्नुहोस् त, अब एक हप्ता मात्रै बाँकी छ फिल्म रिलिज हुनलाई।
होइन, ट्रेलर त अब जुन बेला निकाल्ने आफ्नो ठाउँमा छ होइन, उहाँले सेन्सर चाहिँ अहिलेसम्म सेन्सर भएर छ होइन, सेन्सर चाहिँ अलि अगाडि नै गर्नु पर्थ्यो क्या, त्यो चाहिँ उहाँहरूको गल्ती भयो
विवाद आफैले गरे हुनसक्छ।
होइन होला यो। किनभने यो म आफ्ताब आलमको तर्फबाट मुद्दा आउँदैछ भन्ने कुरो 3-4 हप्ता अगाडिदेखि मलाई त थाहा थियो भने होइन, लाज शरणमवालालाई थाहा थिएन भन्ने त हुँदैन। उहाँले अगाडि सेन्सर गर्दा भए राम्रो हुन्थ्यो होइन, अब गर्नु नगर्नु उहाँहरूको अधिकारको कुरो, तर होइन सेन्सर हुनुपर्छ, यो फिल्मलाई रोकाउन पाइँदैन। लाज शरणमको लागि होइन जीव ज्यान दिनलाई म तयार छु, टाउकोले टेकेर साथ दिनलाई तयार छु। म अन्याय अत्याचारको विरुद्धमा चाहिँ बोल्छु। लाज शरणममाथि एकदमै घोर अन्याय भएको
फिल्म चाहिँ लाग्नै पऱ्यो, फागुन 14 लाग्नु पऱ्यो, फागुन 14 चाहिँ लाग्नै पऱ्यो फिल्म चाहिँ होइन।
लाग्नुपर्छ नि यार। त्यत्रो अहिलेको जमानामा एउटा नेपाली फिल्मको पब्लिसिटी भनेको होइन 50-60 लाख रुपियाँ जान्छ कि पब्लिसिटीको लागि मात्रै, बनाउनलाई त्यत्रो करोडौँ खर्च भएको छ, सयौँको मेहनत छ त्यसमा।
त्यसो गरेर
यत्तिकै हावातालमा यो उडन ठेउला दिमाग भएका मान्छेहरूले मुद्दा हाल्यो भन्दैमा रोक्दिने यो त होइन। कुनै पनि केटीले कोही केटासँग रिस उठ्दाखेरि यसले मलाई बलात्कार गर्यो भनेर निवेदन दिएर फसा जस्तो भयो क्या। यो त नेपालमा त्यो पनि चलिरहेको छ नि त। मन मिले चमत्कार, नमिले बलात्कार भन्छौँ नि हामीले। मन मिलिन्जेलसम्म मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड अनि के कुरामा कुरा मिल्दैन अथवा पैसामा बार्गेनिङ मिल्दैन, ल मलाई यसले बलात्कार गर्यो भनेर निवेदन हालिदिन्छ, केटालाई लगेर थुनिदिइहाल्छ। यो सेम त्यही हो क्या। जसले कसैले मुद्दा हाले पनि फिल्म रोक्ने यो त भएन नि त। जसरी प्रदीप खड्काको एक्टरलाई यत्रो अन्याय भएको थियो अस्ति हालसालै होइन, अहिले अब लाज शरणमलाई हुनेवाला छ, आज टेलर आउनेवाला थियो, कैयौँ मान्छे प्रतीक्षामा थियो होला।
एक्टर जस्तै फेरि लाज शरणको टिममा पनि विवाद चाहिँ मिल्न पनि सम्भावना छ होइन, मिल्ने पनि।
यसमा मिल्ने भन्ने कुरै देख्दिनँ क्या म। गेटअप मिल्यो अरे, गेटअप मिल्यो भन्दा फिल्म रोकाउन पाउँछ, यसमा मिल्ने भन्ने कुरै छैन। यो हाम्रो हक अधिकारको कुरा हो।
के आलमसँग चाहिँ गएर भेट गर्नुपर्ने हो?
के थाहा अब मोहम्मद आलमलाई गएर जेलमा गएर खुट्टा ढोग्नु पर्ने होला, तेल लगाइदिनु पर्ने होला, मालिस गर्नुपर्ने होला। यहाँ पनि त्यो एक्टरले 15 लाख तिर्यो भन्ने कुरा आइरहेको छ, यहाँ लगेर 15 करोड तिर्नु पर्ने होला।
हो हो,
मान्छे अनुसारको रेट होला नि त। ऊ त भविष्यको के अरे भविष्य रे भूतकालको नेतै रहेछ फेरि, कि मन्त्री नै भयो, मन्त्री नै हो।
मन्त्री नै
अझ झन् त्यहाँ त अझ ठुलो बार्गेनिङ होला त्यसो भए होइन। यो कलाकारहरूलाई यो देशमा नबस भने हो क्या। कलाकार मात्रै होइन, यो नेपालमा युवाहरू कोही पनि नबस भने हो। जस्तै कुमार कट्टेल, हाम्रो अर्जुन घिमिरे, यिनीहरू पनि युवा हो नि त, बले यिनीहरूको टिमले बनाएको हो नि त।
हो।
जसरी अहिले हालसालै हाम्रो सलोन बस्नेतको फिल्म रङ्गीलाई केही विदेशी एजेन्टका हलहरूले जुन डिस्टर्ब गरेका थिए, त्यस्तै चिसोले लाज शरणमा लगाइरहेछ। बले अर्जुन घिमिरे जतिको युवा तिमीहरू यहाँ देशमा भयो नि भाग तिमीहरू विदेश भन्न खोजेको क्या। नेपालमा बसेर नेपालमा के गर्छु भन्ने मान्छेलाई त होइन यहाँ यस्तै खेदिन्छ के।
हस् सर, जय सर, समय संवादको हजुर धन्यवाद सर।
धन्यवाद सबलाई, नमस्ते। लाज शरणमका जति पनि युनिट हुनुहुन्छ होइन, नडराउनु होला होइन। हामी सबै तपाईँहरूको साथमा छौँ होइन। कहाँ के गर्नुपर्छ, आन्दोलनमै जानुपर्छ कि बोल्नुपर्छ कि फाइटै खेल्नुपर्छ कि होइन, जे गर्नुपर्छ होइन। मलाई चाहिँ होइन बिन्दास सम्झिनुहुन्छ होइन, मलाई राति 2 बजे फोन गरेर नि म आउँछु।
हस्, thank you sir.
र म होइन एउटा कुरो आज ट्रेलर आएन भने नि लाज शरणमलाई एक हिसाबले फाइदा भएको छ, मान्छेलाई क्युरियोसिटी भयो नि त।
कसरी कसरी?
यो लाज शरणमलाई ढाल्नको लागि होइन यत्रो चलखेल भइरहेछ नि, ओ यो फिल्मले त फाँड्ला, अर्को छक्का पन्जा सिरिज होला भन्ने सबलाई प्रायलाई डर छ क्या। कैयौँ फिल्म लाइनका मान्छेहरू पनि होइन डाहाले होइन एकदम आछो आछो भइरहेको थिए, अहिले यो घटना आएपछि होइन खोचिङ खोचिङ गर्दा भइरहेको थिए क्या। तर यो चिजले होइन अझ लाज शरणमलाई प्लस भएको छ। तर लाज शरणम युनिटलाई म के भन्न चाहन्छु भने सेन्सरमा अब दबेर नबस्नुहोस्। सेन्सरमा त्यहाँ होइन यो सिन हटा, त्यो सिन हटा, अथवा धुर्मुसको रोलै हटा भन्नै बेर लाउँदैन क्या। यो नेपालमा जे पनि हुन्छ, नेपालको कानुन दैवले नजानुन् भन्छ क्या बुढापाकाले, अथवा नेपालको कानुन आफआफै जानुन् पनि भन्छ क्या बुढापाकाले। त्यसमा यदि होइन सेन्सरमा केही गडबड गर्न थाल्यो भने होइन आउनुहोस् बाहिर, आफ्नो आवाज उठाउनुपर्छ क्या। यही आवाज उठाउनको लागि होइन यो गणतन्त्र ल्याइएको हो क्या। त्यही भन्न चाहन्छु, लाज शरणमलाई एकदम नडराइकन आफ्नो काम गर्नु होला र टेलर पनि सकेसम्म चाँडो ल्याउनु होला। किनभने होइन एउटा युट्युब भनेको होइन यो अमेरिकाबाट चल्ने चिज हो होइन, युट्युबमा कसैले ब्यान गर्न लाउनु पनि पाउँदैन। ब्यान लाउने भए होइन त्यो ब्लू फिल्महरूलाई ब्यान लान, कैयौँ छाडा भिडियोहरू हुन्छ नि पुरा मा मु राकाबान राकाबान यस्ता भिडियो बनाउनलाई के अरे लगान। आज मलाई टिचरले मर्ने गरी डट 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 यस्तो भिडियो त्यस्ता भिडियोहरू युट्युबमा आइरहन्छ, त्यस्तालाई ब्यान गरान सक्छ भने त सक्दैन, किनभने युट्युब भने अमेरिकाबाट चल्छ होइन। यो आज लाज शरणको ट्रेलर रोक्नु नै होइन एकदम मलाई चाहिँ होइन कस्तो कस्तो यो किन छु म यो देशमा जस्तो भइरहेको छ क्या,
इरिटेट लाग्छ।
इरिटेट, फ्रस्ट्रेट होइन, डिप्रेसनमा जान लागिसक्यो कि सबैजना।
अब विदेश जाने यसो उपाय के भयो?
एउटा जेलमा बसेको मान्छेसँग गेटअप मिल्यो भनेर होइन ट्रेलर रोकाउने भनेपछि होइन योभन्दा लाजमर्दो कुरा के हुन्छ? यो लाज शरणमको पक्षमा मैले बोले होइन क्या, हामी नेपाली जनताको पक्षमा बोले। यस्तो हो भने होइन के गर्न पाइँदैन भन्ने मैले सुरुमै जितु नेपाललाई थुनिदियो भयो, उसले त झन् प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा अनेकौँ आवाज निकालिरहेको हुन्छ। अर्को नाम के भनेको थिएँ मैले है, मनोज गजुरेल राजाकै गेटअपमा आइरहेको हुन्छ। उहाँ त त्यो अमेरिकन राष्ट्रपतिको के
डोनाल्ड ट्रम्प।
डोनाल्ड ट्रम्पकै गेटअपमा आइरहेको हुन्छ। त्यसपछि अमेरिकाको राष्ट्रपति आएर, अमेरिका त विश्वको शक्तिशाली राष्ट्र हो, नारद खत के अरे
नरेन्द्र मोदी।
होइन नरेन्द्र मोदी इन्डियाको होइन, हाम्रो छिमेकी देशको, उहाँको नि कैयौँ गरिरहनु हुन्छ कैयौँले, उहाँहरूले त केही पनि भन्नुहुन्न। अमेरिका त्यत्रो शक्तिशाली राष्ट्रको राष्ट्रपतिले केही भनेन, मनोज गजुरेललाई चाहने हो भने त तुरुन्त चुट्की बजा भरमा गायब पारिदिन सक्छ त। तर के हो भने यो कमेडी हो, यो फिल्म हो, कुनै व्यङ्ग्य होला, कुनै के होला। त्यसमा त होइन म त होइन, म व्यक्तिगत रूपमा भन्छु होइन, कमेडी दरबारमा त मैले सिधै गएर खुकुरी हाने हुन्छ, त्यसले जहिले मलाई रोस्ट हान्दा हुन्छ होइन। तर एउटा रोस्टिङ कमेडी हो, म बुझ्छु नि त त्यो कुरो। नेपाली जनताले बुझिरहेको छैनन् होला कतिले, जसलाई त मलाई यस्तो भनै कमेडी दरबारमा भन्छ, ए हो र भनिदिन्छु म। म त मनमा नै खुसी भइरहन्छु, किनभने मेरो नाम त आइरहेछ नि होइन, गुमनाम त हुन दिइरहेको छैन नि। अनि के कमेडी दरबारको पिकी अग्रवाल र श्रद्धा प्रसादलाई गएर खुकुरी हान्नु जाउँ म, अथवा मुद्दा ठोक्नु जाउँ? त्यस्तो बरु पाइन्थ्यो बरु। अनि यो अनेकौँ यो चिज आइरहेछ है, एकदमै साँच्ची नै एकदमै होइन, मान्छेलाई डिप्रेसनमै हरेक नेपालीलाई पारेर होइन सबलाई बौला बनाउन खोज्दैछन्, यहाँ पागल बनाउन खोज्दैछन्। त्यही हो, अस्ति हाम्रो भति सलुन रुनु पऱ्यो, करोडौँ खर्च गरेर रङ्गी बनायो, म क्यामेराको अगाडि पब्लिकको अगाडि आँसु खसाल्न परिरहेछ। हाम्रो सुरेश नेउपाने डाइरेक्टर हलुवालाको मोजा धोइदिन्छु, गनाउने कट्टुसँग धोइदिन्छु भने यार,
कोरी कट्टु।
यत्रो करोडौँ लगानी गरेर यही हो यो देश। यही देशमा के गर्छु भने युवाहरूलाई सलुन र सुरेश नेउपानेलाई गरे जस्तो गर्ने। अहिले हाम्रो कुमार कट्टेल, अर्जुन घिमिरे पाँडे, ए तिमीहरू अब अर्को छक्का पन्जा ल्याउनु खोज्या भनेर पहिल्यै त्यो मैले अहिले सुरुमा भनिनँ, कोही आइमाईले बच्चा जन्माउनु लगाइरहेको छ, टालिदियो भने के हुन्छ? पल मर्दैन, बच्चा पनि मर्छ, आमा पनि मर्छ। यो चिज नगरौँ के। एउटा यो देशमा बसेर के गर्छु भने युवाहरूलाई होइन अरू केही चिज दिन नसके पनि होइन, मान सम्मान दिन नसके पनि होइन, केही सहयोग गर्न नसके पनि कम्तीमा प्रोत्साहन त गरौँ भन्ने मेरो धारणा हो। हस् त, धन्यवाद, नमस्ते। लाज शरणम 14 गते फाँडी बिजनेस गरोस् होइन, म चाहिँ एकदम मनदेखि भगवान्सँग एकदम प्रार्थना गर्छु। लाज शरणम जिन्दाबाद।
जय नेपाल।